फेरि खुवाउनुहोस्, खुवाउनु भयो। प्रष्ट आओस् है मान्छे।
ल ल ल।
खिचेको भिडियो
खिचिरहेको छ त।
अलिक मुख्य खिच्छ, 4-5 मिनट खिच्छ।
अलिक परबाट खिच्नु है, सबै आउने गरी। खुवाएको खिचिरहेको छ।
तपाईँ पनि आउने रहेछ त।
तपाईँ आउने गरी।
हजुरको घर कहाँ हो?
यो पूर्व हजुर,
पूर्व कुन ठाउँ?
उता धनकुटा हजुर, धनकुटै हजुर,
ए हजुरको पनि धनकुटा हो? धनकुटा हो।
हजुर
हजुर पुरै प्लेन हो?
पुरै बिहान हजुर, पुरै बिहान हजुर।
ए बसे कहाँ कहाँ बस्नुहुन्छ?
अहिले सुन्दर जल हजुर, हजुर उहाँदेखि हजुर
सुन्दर उहाँदेखि आउनुभएको हो? तपाईँ त्यो एकचोटि खुवाउनुहोस् न, खुवाउनुहोस् त श्रीमानलाई।
हजुर।
हजुरको श्रीमान हो है?
हो।
ए नमस्कार आदरणीय दर्शक महानुभावहरू, एकजना श्रीमतीले श्रीमानलाई गरेको माया ममता देख्न बुझ्न सकिन्छ, यसलाई नजिर बनाउन सक्नुहुन्छ हुनेछ।
कस्तो प्रष्टै आएन।
एउटा श्रीमतीले श्रीमानलाई गरेको माया कसरी छर्लङ्ग बुझ्न सकिन्छ। माया एउटा यस्तो चिज हो जसले जसलाई जो पाए त्यसले जसले जसरी पनि गर्न सक्दैन। माया गरिलो हुन्छ, माया प्रेम गरिलो हुन्छ। आज यो पाङ्ग्रेमुरा भन्ने ठाउँमा हामी रहेका छौँ। यहाँ एकजना आँखा प्लेन दाइ हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको श्रीमतीले चिउरा र चना खुवाउँदै गरेको हुनुहुन्छ। सक्नुहुनेछ भनेदेखि उहाँलाई सहयोग जुटाइदिनु होला, सहयोग गरिदिनु होला। उहाँप्रति आभार व्यक्त गर्दै एकजना श्रीमान र श्रीमतीको माया ममता हेर्नुहोस् कस्तो हुनेछ। कति झन्डै झन्डै वर्षमा 14,000ले छोरपत्रको पेपर पेस गरेको अवस्थामा एकजना श्रीमतीले श्री आँखा प्लेन श्रीमानलाई गरेको माया ममता यसले आम दुनियाँ जगतलाई सायद एउटा ममता भन्ने के हो भन्ने कुरा सिकाउँदैछ जस्तो मलाई लाग्छ।
बसेर बोल्नु न, बसेर देखिँदै देखिएन, फोटै देखिएन।
सबै आएन?
अँ अब आयो ल।
नमस्कार आदरणीय जनसमुदायहरू, एकजना श्रीमतीले श्रीमानलाई गरेको माया, यहाँ यही मायाबाट पनि आम नेपाली जनताले सिक्न जरुरी छ। 14,000 भन्दा काठमाडौँ जिल्ला अदालतमा चाहिँ तपाईँको छोरपत्ताका कागजहरू पेस गरिने देशमा आज चाहिँ तपाईँको एकजना श्रीमतीले आँखा प्लेन श्रीमानलाई गरेको माया ममता देख्न सक्नुहुनेछ। हामी एकजना श्रीमतीले श्रीमानलाई जसरी माया एउटा यो नमुना बन्नेछ, आँखा प्लेन भएका श्रीमानलाई श्रीमतीले गरेको माया एउटा दर्दनाक, मन छुने, अकल्पनीय जस्तो बुझिन्छ। हजुरको छोराछोरी छैनन्? हजुर
एउटा छ।
छोरा कहाँ बस्नुहुन्छ?
पढ्दैछ अब।
ए पढाउँदै हुनुहुन्छ?
हजुर हजुर
ए कतिमा पढ्नुहुन्छ?
अहिले 10मा
पढाउन सक्नुभएको छैन?
गाह्रो छ हजुर, गाह्रो छ।
गाह्रो छ। पैसा फिस कति तिर्नुपर्छ?
फिस त अहिले तिर्नु त पर्दैन हजुर अहिलेसम्म, जेरक्स तिर्नु पऱ्यो यताउता
हजुरको नम्बर छ, फोन नम्बर?
छ हजुर, छ छ।
ए कति हो फोन नम्बर?
फोन नम्बर
98 18
98 18 94 95 36।
94 95 36। हजुर।
फेरि भन्नुहोस् त, 98 18 94 95 36।
18 94 95 36। हजुर।
हजुरको नाम?
डम्बरबहादुर।
डम्बरबहादुर गुरुङ। उहाँ आँखा दुवै देख्नुहुन्न र उहाँको छोरालाई पढाउन एकदमै गाह्रो छ।
हजुर।
यदि कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा सिधा फोन गरेर सहयोग पुर्याइदिनु होला, सहयोग गरिदिनु होला भन्ने आम नेपाली देश विदेशमा रहनुहुने दाजुभाइहरूप्रति अनुरोध गर्दै फेरि एकचोटि नम्बर भन्नुहोस् त हजुरको।
98 18 94 95 36।
98 18 94 95 36 यो नम्बरमा फोन गरेर उहाँ दाईको आँखा दुवै आँखा देख्नुहुन्न र उहाँलाई सहयोग पुर्याइदिनु होला भन्दै म राष्ट्रिय जनकलाकार बिदा हुन्छु।
36।
हस्, नमस्कार, नमस्कार।